डेडिकेटेड तथा ट्रङ्क लाइनको सुविधा बापतको बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले 6वटा उद्योगको बिजुली काटेपछि उद्योगीहरूको निरन्तर लबिङ चलिरहेको छ। तत्काल बिजुली जोडिदिन माग गर्दै आएका उद्योगीका पक्षमा सरकार पनि देखिएको छ। प्रधानमन्त्री केपी ओलीले साउन 3 गते ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र उद्योगीलाई सँगै राखेर डेडिकेटेड तथा ट्रङ्क लाइनको समस्याको स्थायी समाधान गर्ने आश्वासन दिँदै तत्काल बिजुली जोडिदिन निर्देशन दिनुभएको थियो। बिजुली काटिँदा उत्पादनसम्म असर पर्ने भएकाले पहिले बिजुली जोड्न सरकारले प्राधिकरणलाई दबाब दिइरहेको छ।
प्रधानमन्त्रीज्यूको पनि निर्देशन के थियो भने सबैका कुरा सुनिसकेपछि तपाईहरुले लिनुपर्ने कुराहरू पनि छलफल गरेर टुङ्ग्याउनुहोस्। यी तिनटै प्रतिवेदनहरू, अदालतको कुरा, लाल आयोगको कुरा र तिर्न नपर्ने भनेर गरिएका कुराहरू पनि एक ठाउँ राख्नुहोस्। उठाउने कुरा पनि गर्दै गर्नुहोला, यो लाइन जोड्ने कुरा पनि गरिहाल्नुपर्छ। यसरी उद्योग धन्दाहरूलाई चाहिँ बन्द गरेर राख्दाखेरि राजस्वमा असर पर्छ, भोलिका दिनमा थुप्रै कुराहरू, रोजगारीमा असर पर्छ, उत्पादनमा असर पर्छ, बजार महँगी हुन्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि निर्देशन छ।
विद्युत प्राधिकरणका अनुसार उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनको सुविधा लिए बापतको 6 अर्ब 60 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ। प्राधिकरणले गत असार 11मा 61 उद्योगलाई 15 दिनभित्र बक्यौता तिर्न भन्दै पत्र पठाएको थियो। तर असार 25मा समय सकिएपछि पनि बक्यौता नतिरेपछि 6वटा उद्योगको बिजुली काटियो। त्यसपछि उद्योगीहरूले सरकार समक्ष लबिङ थालेका हुन्। प्राधिकरणले सरकारकै निर्देशन अटेर गरी विभिन्न बहानामा उद्योगमा बिजुली नजोडेको आरोप उद्योगीहरूले लगाइरहेका छन्। जबकि प्राधिकरण भने लिखित निर्देशन र बोर्ड बैठकको निर्णय बिना लाइन जोड्न सम्भव नरहेको बताइरहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष समेत रहेका उद्योगी पशुपति मुरारकाले प्रधानमन्त्रीले चासो लिएका कारण समस्या समाधान हुनेमा आफूहरू आशावादी रहेको बताउनुभयो। उता प्राधिकरणका अधिकारीहरू उद्योगीले राजनीतिक नेतृत्वलाई हातमा लिएर बक्यौता नतिर्ने प्रयास गरिरहेको बताउँछन्। तर प्राधिकरणका अधिकारीहरू क्यामेरा अगाडि बोल्न तयार छैनन्। डेडिकेटेड र ट्रङ्क लाइनको विवाद समाधान गर्न भन्दै सरकारले गिरीशचन्द्र लालको नेतृत्वमा आयोग गठन गरेको थियो। उक्त आयोगले गत वैशाखको अन्तिममा बुझाएको प्रतिवेदनमा सरकारले 2072 साउनदेखि पुससम्म र 2075 जेठदेखि असारसम्म दुई अवधिको थप महसुल तत्काल नउठाउने भनेको थियो। तर 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङ कायम रहेको र त्यो समयमा विशेष सुविधा उपयोग गरेकाले महसुल उठाउन भनेको थियो। प्राधिकरण र उद्योगी बीचको विवाद यहाँनिर छ। हचुवाका भरमा प्राधिकरणले बिल पठाएको दावी गर्दै आएका उद्योगीले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग गरिरहेका छन्। कुन दिन कुन समयमा कति बिजुली खपत भयो भनेर जानकारी दिनुपर्ने र हरेक आधा आधा घण्टाको विवरणसहितको बिल काट्नुपर्ने माग उनीहरूले गरिरहेका छन्। तर प्राधिकरणले भने मासिक कुल बिजुली खपतका आधारमा बिल काट्ने जनाउँदै आएको छ। उद्योगीका माग बमोजिम नै लाल आयोगको प्रतिवेदन कार्यान्वयन गरिरहेको प्राधिकरणको दावी छ। प्राधिकरणले बक्यौता उठाउन प्रयास गरिरहे पनि उद्योगीका माग बमोजिम मन्त्री परिषद मार्फत बक्यौता मिनासम्मको निर्णय गराउने प्रयास भइरहेको छ।
एउटा त्रुटि चाहिँ प्रष्ट देखिन्छ, त्यो चाहिँ के हो भन्दाखेरि प्राधिकरण पनि आर्थिक हिसाबले कमजोर हुनु हुँदैन। बिक्री गरेको छ, पैसा उठाउनु पर्यो, जायज छ, तर बिक्री गरेको यति हो भन्ने कुराको प्रमाण दिन नसक्नु चाहिँ प्राधिकरणको त्रुटि हो।
निजी क्षेत्रलाई विश्वासमा लिने प्रयास रहेको सरकारले व्यवसायीको अपेक्षा बमोजिम प्राधिकरणका प्रबन्ध निर्देशकलाई नै हटाएर भए पनि विवाद समाधान गर्छ वा प्राधिकरणको नेतृत्व बक्यौता तिराएरै छोड्छ, त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।